यो दिवाली गर्ने स्थान हो। यो माघे सङ्क्रान्तिमा दिवाली हुन्छ। यो कहाँ भने यो तपाईँको नारायणपुरबाट आउनुहुन्छ यहाँ पैदल हुहीँबाट।
अच्छा,
एक वर्ष छोडेर दिवाली हुन्छ, यस साल भयो, फेरि आउने अब छोडेर फेरि अर्को साल दिवाली हुन्छ।
दिवालीमा के के ल्याउँछन् यो कुखुरा
यहाँ त बलि तपाईँको बोका।
बोका
टोटली बोका। ऊ त्यो मन्दिरलाई बहिनी भनेर मान्छन्। यो मन्दिरको त्यो बहिनी पर्ने।
अच्छा,
उहाँ पूजा गरे पनि उता नफर्केर सिधै यानि उता नहेरिकन आउने र फेरि यहाँ जाने अलग।
नमस्कार, जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 सवारीकोटमा आएका छौँ।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
घोराही उपमहानगरपालिका वार्ड नम्बर 4, यही 4को वार्ड अध्यक्ष भिम बहादुर सार्की।
अनि के का लागि यहाँ ठुलो जम्बो टिम 3टा गाडी लिएर आउनु भएको छ कि सुरुवाल भोटी लगाएर के का लागि आउनु यहाँ?
यो के को लागि भन्दा एउटा पर्यटक स्थल भएकोले र यानि केही गर्नुहुन्छ कि गराइदिनुहुन्छ कि भन्ने, किनभने म यो ठाउँको बासिन्दा, यो ठाउँको अध्यक्ष भएको कारणले आज हाम्रो नगरपालिकाबाट टिम आउनु भएको छ, केही बनाउनुहुन्छ भन्ने आधारले नै ल्याएर उहाँहरूसँग आएको छु।
के बनाउने, के के बनाउने इच्छा छ त यहाँ?
यहाँ केही पनि छैन, सम्पूर्ण कुरै बनाउनु छ। तपाईँको खानेपानी पनि छैन, बाटो छैन, तपाईँको अब त्यो लायकका हरेक कुराहरू संरचना बनाउन छ र त्यसको लागि अहिले केही पनि देख्दैन म, त्यही बाटोदेखि अरू।
पल पलको खबर जलझोला खबर.com।
यहाँको परिचय?
मेरो नाम सन्तबहादुर सुनार, म प्रमुख प्रशासकीय अधिकृत घोराही उपमहानगरपालिका।
अनि यहाँ सवारीकोटमा आउनु भएको रहेछ 4 नम्बर वडामा, के उद्देश्यले आउनुभयो त आज?
म यो हाम्रो घोराही उपमहानगरपालिकाभित्र रहेका पर्यटकीय स्थलहरूको स्थलगत अनुगमन गर्ने, एक किसिमको अध्ययन पनि गर्ने, हाम्रा यहाँ सम्भावनाहरू के छन्। म मात्रै छैन, एउटा टिम छ, हाम्रो इन्टायर टिम छ। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, यो सम्बन्धी खोज गर्ने खोजमूलक अनुसन्धानमा लागेका साथीहरू पनि हुनुहुन्छ र उहाँहरूको चाहिँ एज ए टिम लिडरको रूपमा म आएको छु, ताकि भविष्यमा यसलाई केही सुरुवात गर्न सकिन्छ, सकेसम्म राम्रो गर्न सकिएला, नसके बिग्रिन नदिन पनि के गर्न सकिन्छ, यसको संरक्षण कसरी गर्न सकिन्छ भन्ने ध्येयले अब आगामी योजनाहरू त हामी अब बनाउने तर्खरमा छौँ, त्यसका लागि एउटा अध्ययनको लागि आएको।
पल पलको खबर जलझोला खबर.com।
म केबी मसाल हो। म दाङ पत्रकार महासङ्घ दाङ शाखाको पूर्व अध्यक्ष पनि हो र म लामो समय यो पर्यटन र संस्कृति सम्बन्धमा चाहिँ अध्ययन, अनुसन्धान र लेखन काम चाहिँ गर्दै आएको छु मैले।
तपाईँ लामो अनुभव भएको पर्यटन क्षेत्रको लेखहरू पनि हामी धेरै पढ्ने गरेका छौँ। अब यो सवारीकोटको बारेमा बताइदिनुहोस्, के छ यसका विषयमा, के पहल भइरहेछ, अवस्था के छ?
अब मूलत यो पहिले यो सवारीकोट भनेकै यो रतन परीक्षित राजासँग जोडिएको छ। यो हिउँदे राजधानी र बर्खे राजधानीको रूपमा चाहिँ त्यति बेला राजकाज चलाउने अवस्थाहरू थियो र यो बर्खाको सिजनमा यो ठाउँमा आएर चाहिँ रतन परीक्षितले चाहिँ राज्य सञ्चालन गरेको ठाउँ हो। त्यसले ऐतिहासिक स्थलको रूपमा पनि यो ठाउँ चर्चित छ र घोराही आउने मान्छे जो कोही पनि अब यो ठाउँमा चाहिँ आउन खोज्छन्। र अहिले विगत समयदेखि नै अब तत्कालीन अवस्थामा यो जिल्ला विकास हुँदाखेरि र अहिले स्थानीय तहमा आइसकेपछि यो स्थानीय तहभित्रका पर्यटन क्षेत्रहरूलाई चाहिँ पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर एउटा नगरपालिकामा एउटा कमिटी चयन भएको छ होइन। त्यसले चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले स्थलगत अध्ययन गर्ने क्रममा पनि आजको दिनमा हामी यहाँ आइपुगेको हो। अब यसको सम्भाव्य कुराहरू, यसलाई पर्यटनलाई आकर्षित गर्नलाई यस ठाउँसम्म ल्याउनको लागि चाहिँ के के गर्न सकिन्छ भन्ने खालको कुराहरू यो अध्ययन रिपोर्टमा चाहिँ जोडिन्छ। त्यसपछि नगरपालिकाले क्रमिक रूपले यसका पूर्वाधारहरू के के चिजहरू यहाँ राख्ने, के चिज के चिजलाई महत्त्व दिने, अब ऐतिहासिक कुराहरूलाई कति ठाउँ दिने भन्ने खालको कुराहरू चाहिँ त्यो पर्यटन समितिले गर्दछ। र अब मेरो चाहिँ लामो अनुभवले र म नेपालको 77 जिल्लाका यस्ता खालका पर्यटकीय स्थलहरूको बारेमा अध्ययन, अनुसन्धान र भ्रमण गर्दाको अवस्थाको अनुभवलाई यो ठाउँमा जोड्दाखेरि मैले के देखेको छु भन्दा पर्यटन प्रवर्धन भनेको स्थानीय तवरमा उत्पादन वस्तुलाई नबढाइकन कुनै पनि ठाउँको पर्यटन उद्योग चाहिँ चल्दैन। अनि अर्को अर्थमा बाहिरबाट आउने पर्यटनहरूले त्यो ठाउँमा उत्पादन भएका वस्तुहरू खरिद गरिदिएनन् भनेदेखि त्यो ठाउँको विकास हुँदैन, आखिर पैसो जोडिएको हुन्छ। त्यसले गर्दा स्थानीय रूपमा पैसो लिनको लागि पनि यहाँको मान्छेले यहाँ हुने खालका वस्तुहरू, जस्तै अब मैले देख्छु यहाँ टिमुरको कुराहरू आउँछ, के अरे कागती खेतीको कुराहरू आउँछ, यहाँ यसलाई पकेट एरियामा बनाउन सक्ने भने यो ठाउँ अझ चाहिँ हुन्छ। जस्तै खालका अब कोइरालो भयो, काभ्रो भयो, तरुल भयो, यस्ता खालका खेतीलाई चाहिँ प्राथमिकता दिन सकियो भनेदेखि यहाँको उत्पादन बढ्छ र पर्यटन प्रवर्धन चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने कुरा मैले बुझेको छु।
पल पलको खबर जलझुला खबर.com।
म युवराज पौडेल, घोराही उपनगरपालिकाको सिनियर डिभिजनल इन्जिनियर।
तपाईँ घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 सवारीकोटमा आउनु भएको छ। अब यहाँको पूर्वाधार के देख्नुभयो र के बनाउनुहुन्छ त?
यो घोराही उपनगरपालिकाका पर्यटकीय ठाउँहरू मध्येको एउटा प्रमुख ठाउँ हो। यहाँ आइसकेपछि मैले के देखेँ भने यहाँसम्म आउने एउटा तपाईँको 12 महिना चल्न सक्ने रोड कसरी बनाउने, के अवस्था छ र यहाँ खानेपानीको समस्या के छ, टुरिस्ट आएर भुल्न सक्ने सम्भावना के छन्, र यहाँको चाहिँ घरहरूको बनावट कस्तो छ, त्यही खालको रूपमा चाहिँ घरहरूलाई राख्न सकियो भने पर्यटक हिसाबले दुई चारजना पर्यटक दुई चार दिन आएर बस्न सक्ने अवस्था चाहिँ के गरेर गर्न सकिन्छ भन्ने खालको खोजको लागि एउटा इन्टायर टिम आएको थियो। त्यसमा चाहिँ म एउटा प्राविधिक प्रमुख भएको हैसियतले यहाँसम्म आएर चाहिँ यो अवलोकन गर्ने काम भइरहेछ।
पल पलको खबर जलझुला खबर.com।
रमेश कुमार पाण्डे, म घोराही उपमहानगरपालिका वार्ड नम्बर 15 को वडा अध्यक्ष र नगरपालिकाको हाम्रो घोराही उपमहानगरपालिकाको पर्यटन संस्कृति तथा उद्योग वाणिज्यको संयोजक।
तपाईँ संस्कृति पर्यटनको संयोजकको नाताले सवारीकोटमा हामी आइपुगेका छौँ। यो पर्यटन के स्थल सम्भाव्य पर्यटक स्थल हो, यसको विकासका लागि के पहल गर्नु अवस्था के छ त?
हामीले घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 स्थित यो सवारीकोट मात्रै होइन, समग्र घोराही उपमहानगरपालिकाका सम्भाव्य पर्यटकीय क्षेत्रहरूलाई हामीले विकसित गर्न सक्ने र बनाउन सक्ने खालका सबै हामी सम्भाव्यता अध्ययन गरिराखेका छौँ। अब हामी अस्ति पनि सुनकोट गयौँ अनि फेरि मौलाकोट पनि गयौँ, आज सवारीकोट आएका छौँ। अब यो सवारीकोटका सम्भाव्यता हिजोको दिनमा यहाँ जस्तो उद्योग वाणिज्य सङ्घको पहलमा यहाँ प्याराग्लाइडिङ सफल पनि भएको हो, प्याराग्लाइडिङको सम्भाव्यता पनि छ। अन्य कुराहरू पनि अब यहाँ यसबाट हामीले के चिजहरू पर्यटकीय क्षेत्र पर्यटकलाई तान्न, आन्तरिक पर्यटक अथवा बाह्य पर्यटकलाई तान्नको लागि के गर्न सकिन्छ, कुन चिजबाट यसलाई विकसित गर्न सकिन्छ भन्ने कुराहरू हामी सम्भाव्यता अध्ययन गरिराखेका छौँ। अब सम्भाव्यता अध्ययनबाट जे सम्भव हुन्छ, जे राम्रो हुन्छ, त्यही चिजमा हामी यसलाई विकसित गर्छौँ।
जयवीर मिडियाको प्रस्तुति जलझुला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझुला अनलाइन टेलिभिजन।